एका देशमा एक युवा हुन्छन् जसको ठूलो घर थियो, हाँसी खुसीको परिवार थियो, सुख सुविधा सबै थियो। उमेर भइसकेकाले गर्दाखेरि चारैतिरबाट बिहेको कुरा आइरहेको थियो। कुल घरानीकी अनि असल केटीसँग बिहा पनि हुन्छ। तर ऊ प्राय उदास रहन्थ्यो। दिल खोलेर हाँस्ने रमाउने पनि गर्दैनथ्यो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। घर ठुलो भएर के गर्नु, लाखौँ ऋणमा डुबेको थियो। त्यसमाथि बिहेको खर्च पनि थपिएको थियो। ऋणको ब्याज समेत तिर्न धौधौ परिरहेको थियो। समय बित्दै गयो, छोरो पनि जन्मिएर हुर्कँदै गयो। कहिले नबसी परिश्रम गरेर कमाएको पैसाले पनि घर चलाउन धौधौ पर्न थाल्यो। ऋणको सामा घटाउन त कुरै छोडौँ। यी सबै कुराहरूको पीडा आफ्नो ठाउँमा थियो। उसले श्रीमतीका लागि बिहेमा किनेका गहनाहरू पनि नक्कली थिए। नक्कली गहना दिएको श्रीमतीले थाहा पाउलिन् भन्ने उसलाई ठूलो पीर थियो। समस्या जति भए पनि श्रीमतीलाई केही कुरा पनि भन्दैन थियो। एक दिन सुन्दर भविष्यको लागि विदेश जाने सोच गर्यो। परिवारले नमान्दा पनि उसले जसरी पनि विदेश जानुपर्छ, एकचोटि कमाएर त आउँछु भन्ने सोच बनाएर विदेश पनि जान्छ। उसले विदेशमा पनि राम्ररी नै कमाउँछ। आधा पैसाबाट चाहिँ उसले पुरानो ऋण तिर्छ र आधा पैसा चाहिँ घर खर्चको लागि भनेर श्रीमतीलाई पठाउँछ। तर श्रीमानले चाहिँ बिहेको ऋण तिर्दै गरेको हुन्छ। आधा पैसा चाहिँ श्रीमतीलाई पठाउँदै आधा पैसाले चाहिँ ऋण तिर्दै गर्छ। जब श्रीमानले ऋण तिरेर सक्छ त्यसपछि घर पनि फर्किन्छ। खुसी खुसीका साथ रमाइरहेका थिए यो परिवार। तर एक दिन अचानक छोरो चाहिँ सिँढीबाट लहरेर घाइते हुन्छ। हतार हतार एम्बुलेन्स बोलाएर हस्पिटल लान्छन्। छोरोको उपचारको लागि धेरै खर्च लाग्ने डाक्टरले बताउँछ। यो कुरा सुनेपछि श्रीमानको होस नै उड्छ। अब कहाँबाट पैसा ल्याउने? मैले ब्याङ्कमा राखेको छु भनेर त मैले श्रीमतीलाई ढाँटेको थिएँ, तर त्यो पैसा ऋण तिरेको थिएँ। अब कहाँबाट पैसा ल्याएर छोरोको उपचार गर्ने? छोरालाई जब डाक्टरले धेरै पैसा खर्च गर्नुपर्छ भनेपछि श्रीमानलाई एकदमै तनाव परिरहेको थियो। श्रीमतीले श्रीमानलाई भन्छे, लौ न जाउँ न, ब्याङ्कबाट पैसा निकालौँ, छोरोको उपचार गर्नु पर्यो। श्रीमती चाहिँ हतार हतार श्रीमानलाई लिएर ब्याङ्कतिर जान्छन्। बिचरा श्रीमान बोल्नै सक्दैन, ऊ पनि पछि पछि जान्छ श्रीमतीसँगै। श्रीमती कहाँ गइरहेको छ भन्ने कुरो पनि श्रीमानलाई पत्तो हुँदैन, पछि पछि मात्रै गइरहेको हुन्छ। जब ब्याङ्क पुग्छ, श्रीमतीले ब्याङ्कबाट पैसा निकाल्छिन्। ऊ हेरेको हेरै हुन्छ। श्रीमती हस्पिटलमा गएर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको बेलामा भित्रबाट डाक्टरले आएर भन्छन्, तपाईँको छोरालाई अहिले एकदमै राम्रो छ, उसलाई अब केही खतरा छैन। यो कुरा सुनेर श्रीमान श्रीमती एकदमै खुसी हुन्छन्। अनि श्रीमतीले भन्छिन्, हजुरको पीडा मैले बुझेको छु, यो हजुरले नि पठाएको पैसा हो। फुर्सदको समयमा अरूको मेलापात गरेर पैसा जम्मा गर्थेँ, त्यो पैसाले चाहिँ घर खर्च गर्थेँ, अनि हजुरले पठाएको पैसा चाहिँ म ब्याङ्कमा जम्मा गर्थेँ। हजुरले नभने पनि घरको अवस्था मैले राम्रोसँग बुझेको थिएँ। यो गहना नक्कली हो भन्ने पनि थाहा थियो। यो कुरा मैले हजुरलाई नभनेको मात्र हो। मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भएका थियौँ, अग्निमा हात राखेर सधैँ दुःख सुखमा साथ कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको उपहार चाहे सुनकै होस्, मेरा लागि हिराभन्दा पनि कम हुने छैन। श्रीमान केही बोल्न सक्दैन। टुलु टुलु श्रीमतीलाई हेरेर आँखा रसाउँछ उसको। श्रीमतीले आमाले झैँ उसलाई अँगालो मार्छिन्। आजसम्मका उसको सारा पीडाहरू त्यहीँ बिलाएर जान्छन्। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ। अनि श्रीमान श्रीमती र छोरा एकदमै खुसीसँग जीवन जिउँछन्। वास्तवमा भन्यो भने माया, प्रेम अनि यो साथ सम्बन्ध यस्तै होस् सबैको, मेरो यही छ कामना।